प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र स्थायित्वका लागि दुई ठूला राजनीतिक दलको सरकार गठन भएको बताएका छन्। साथै उनले वर्तमान सत्ता साझेदार दलबीच कुनै शङ्का र उपशङ्का गर्न जरुरी नभएको पनि बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले विकास, समृद्धि र राजनीतिक दलसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको बताएका छन्। गठबन्धनमा रहेका दलहरूबीच देशको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा उच्च विश्वास र समझदारी रहेको उनको भनाइ छ।
आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाको धोबीघाट, बालकुमारी, सल्लाघारी, हनुमानघाट, गोकर्णमा फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्य भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उक्त परियोजना अन्तर्गत गुहेश्वरीमा 3 करोड 24 लाख लिटर प्रतिदिन क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा रहेको उनको भनाइ छ।
पहिलो किस्ता वितरण गरेको कहाँबाट आयो 48,000 घर, जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37,000 भन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48,000 घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो, त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर।
यस्तै प्रधानमन्त्री ओलीले आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको बताएका छन्। उनले हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगतभन्दा चाँडै डढेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई मध्यनजर गरी सकेसम्म यस्ता घटना हुन नदिने कुरामा सरकार गम्भीर रहेको बताएका छन्।
नगरिकन प्रश्नको उत्तर सुन्न म अनुरोध गर्छु।
निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिइएको छ। जनतालाई महँगीको मारबाट मुक्त गर्न नियमित रूपमा चाडबाडको समयमा सघन रूपमा बजार अनुगमन गर्ने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ लिमिटेड जस्ता सार्वजनिक संस्थानबाट चाडबाड लक्षित सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा सञ्चालन गर्ने गरिएको छ। कानुन विपरीतका क्रियाकलाप कोही कसैले गरेमा प्रचलित कानुन बमोजिम कारवाही गर्न सरकार प्रतिबद्ध।
प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15% वृद्धि भएको बताएका छन्। उनले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाल्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा आम जनता पार्टीका सांसद प्रभु शाहले सोधेको कुनै पनि प्रश्नको भने उनले जवाफ दिएनन्। त्यसबाहेक नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालालाई भने प्रधानमन्त्री ओलीले प्रति प्रश्न नै गरेका छन्। त्यस्तै माओवादी उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनलाई समेत प्रधानमन्त्री ओलीले प्रति प्रश्न नै गरेका छन्।